नमस्ते प्युठान। के तपाईँहरू पनि प्युठानको मल्लरानी भन्ने ठाउँमा घुम्न आउन चाहनुहुन्छ? त्यो पनि नाइट क्याम्प, डे क्याम्प लिएर। कुन कुन जिल्ला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? सो आजको हाम्रो यस गाउँले भ्लग युट्युब च्यानल जुन मेरो छ, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र प्युठानको यो सुन्दर पवित्र ठाउँ मल्लरानीमा चाहिँ आजको भिडियोले विशेष बताउने छ कि हजुरहरूले कताबाट आउन सक्नुहुन्छ, के के अनुमति छ यो ठाउँमा आइसके पछाडि। So looking the for watching video guys. अर्थात् अब तिनजना मेरो चाहिँ यता चाहिँ हाम्रो रोकाजी हुनुहुन्छ पुरा ह्यान्डसम पारामा।
हेलो, नमस्कार सबैले।
सो आज चाहिँ छोटो मिठो भिडियो चाहिँ हाम्रो मल्लरानीको आनेछ।
सो हेर्नु होला।
साथीहरू, फाइनली हामी चाहिँ बिजुवारदेखिबाट टक्क लगाएर आज मल्लरानीको यात्रा रहनेछ। सो आज चाहिँ हाम्रो भाइहरू चाहिँ टक्क लगाएर
समोसा, पकौडी, चाउमिनहरू, मोमोहरू अनि मासु आइटमहरू भएकोले हजुरको अब पोर्क, बक, चिकन सबै आइटम।
एकदमै ल ठिक छ। यहाँ आएपछि सबै एकदमै होइन आइटमहरू ल नाइट क्याम्पको लागि पनि बेस्ट छ होइन।
हजुर, सबै एकदम एकदम सर।
माथि चाहिँ यहाँ साथीहरू। साथीहरू, फाइनली हामी चाहिँ बिजुवारदेखिबाट टक्क लगाएर आज मल्लरानीको यात्रा रहनेछ। सो आज चाहिँ हाम्रो भाइहरू चाहिँ यता चाहिँ हाम्रो रोकाजी हुनुहुन्छ पुरा ह्यान्डसम पारामा।
हेलो, नमस्कार सबैले।
सो आज चाहिँ छोटो मिठो भिडियो चाहिँ हाम्रो मल्लरानीको आनेछ। सो हेर्नु होला, यात्रा चाहिँ निरन्तर छ हाम्रो। लाइक एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको विशेष गाउँले भ्लग 19लाई चाहिँ एकदमै मन पराइदिनु भएको छ। अझै पनि लाइक एन्ड सब्सक्राइब गरेर अझै फलो गर्नु। हामी चाहिँ आइसकेका छौँ ट्याक्क लगाएर खलाङ्गाको जस्ट मुनि। सो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। सो भिडियोहरू आजको प्युठानको विशेष दृश्यहरू। हामी चाहिँ आज मल्लरानीको यात्रा निरन्तर छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै प्युठानको एकदमै पपुलर ठाउँ बिजुवारको बजार देख्न सक्नुहुन्छ। सर लगाएर टाढा काँडा एकदमै माउ पनि पाकिराखेको छ टेन्टमा चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ। यो चाहिँ बागडुला बजार हो। र फाइनली साथीहरू, हामी चाहिँ खलाङ्गाबाट मल्लरानी प्रवेश गरिसकेका छौँ। सो देख्न सक्नुहुन्छ, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भन्दै यता चाहिँ मेरो गोरे सालो मेरो छ राइडमा। सो म चाहिँ पछाडि एकदमै भिडियो बनाइराखेको छु। उहाँको बस पार्क देख्दा हजुरको परिवार। र साथीहरू, फाइनली चाहिँ तपाईँहरू यो बाटोदेखि माथि गएर जुन बस्ने ठाउँ माथि नै हो। यहाँ चाहिँ कटेज छ। यहाँ चाहिँ हजुरहरूलाई पानी चाहियो भने अथवा खाजा नास्ताको व्यवस्था पनि छ होला निश्चय पनि। र साथीहरू, फाइनली म चाहिँ आइसकेको छु हाम्रो यो चाहिँ मल्लरानीमा चाहिँ एकदमै खाजा नास्ताको व्यवस्था लगायत यहाँ चाहिँ तपाईँहरू ट्याक्क लगाएर नाइट क्याम्पको लागि सुकुटीको व्यवस्था पनि छ। यहाँ चाहिँ टक्क लगाएर हजुरहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ साउजीहरू हुनुहुन्छ। यहाँ चाहिँ म एकजना दाई चाहिँ यहीँकै एउटा आफ्नो पेसा पनि। दाजु नमस्ते।
नमस्ते हजुर,
ल गाउँले भ्लगमा तपाईँले स्वागत छ है।
धन्यवाद हजुर, धन्यवाद।
ल आज चाहिँ एकदमै धेरै समय पछाडि यहाँ चाहिँ मैले एउटा भिडियो हालेको थिएँ, गुनासो आइरहेको थियो खाजा नास्ताको व्यवस्था के के छ भनेर। यहाँ
खाजा नास्ता हजुरको हाम्रो यही लोकल हो हजुर। खाजा नास्ता अब विशेष गरी अब समोसा, छोले समोसा, पकौडी, चाउमिनहरू, मोमोहरू अनि मासु आइटमहरू भएकोले हजुरको अब पोर्क, बक, चिकन सबै आइटम।
एकदमै ल ठिक छ। यहाँ आएपछि सबै एकदमै होइन आइटमहरू ल नाइट क्याम्पको लागि पनि बेस्ट छ होइन।
हजुर, सबै एकदम एकदम सर, एकदम।
माथि चाहिँ यहाँ साथीहरूले भेटाइयो होइन, खुसी लाग्यो, यो त यस्तो व्यवस्था भइरहेछ भन्नुभयो।
हजुर
ल हजुरको भिडियो हेरेर जो कोही पनि यो ठाउँमा मल्लरानीमा नाइट क्याम्प आए पनि, डे क्याम्प आए पनि होइन, सबैको व्यवस्था छ।
हजुर, एकदम
म चाहिँ हजुरहरूले चाहिँ एकदम एकदम म हजुरको त्यो बोर्डमा छ होला नम्बर होइन, त्यो पनि म राखिदिन्छु साइडमा।
हुन्छ, मलाई कन्ट्याक्ट गरेर आउनुभयो भने अझ राम्रो हजुर। हजुर, एकदम हजुर।
ल धन्यवाद दाजु। म चाहिँ एकदम साइडमा चाहिँ उयो गर्दै जान्छु है, देखाउँदै जान्छु। ल मेरो गाउँले भ्लग छ है, गाउँले भ्लग 90 छ मेरो।
हस्, हजुरको युट्युब च्यानल गाउँले भ्लग, मैले सब्सक्राइब गर्छु है।
हस् हस् हस्, हजुर हजुर,
गाउँले भ्लग 90 होइन? हस् हस्, यसो ल्याइदिनुहोस् न।
ओके दाजु।
भर्खर बनाउँदैछु मैले पनि हजुरको सब्सक्राइब।
ल हस्, धन्यवाद हजुरलाई है। हस् हस्।
हस् हस्।
र यहाँ चाहिँ एकदमै भित्रको एरिया पनि देख्न सक्नुहुन्छ, बस्नको लागि, खानको लागि। सो एकदमै रमाइलो एन्ड रोचक छ यहाँ आएर टक्कै। हजुर एकदमै एकपटक आउँदाखेरि यहाँ अब दाजुले बनाउँदै हुनुहुन्थ्यो। सो चाहिँ यहाँ चाहिँ यस्तो चिन्ह छ है, बाहिर चाहिँ एकदमै लभको चिन्ह छ। सो रमाइलो छ। लिएर पानी परेको बेलामा आए पनि हुन्छ। यहाँ चाहिँ यस्तो छ है, अलिक यसमा फोहोरको व्यवस्थापन गर्दै त हुन्थ्यो, तर किनकि यहाँ चाहिँ अलि पिकनिक खाना नै यस्तै त हो होइन, अब यता उता फाल्ने फोहोर सोहोर त्यस्तै त हुने हो गाइज। चाहिँ अझै अगाडि पनि म देखाउन गइराखेको छु हजुरहरूलाई। चाहिँ एकदमै हाम्रो रोकाजीले देख्न सक्नुहुन्छ, एकदमै हावा खाएर देख्न सक्नुहुन्छ है गाइज।
Bye guys.
डाङडुङ पार्ने है, डाङडुङ पार्ने। ल
Bye, welcome to my vlog.
यहाँ चाहिँ ठ्याक्क लगाएर मल्लरानी भन्ने छ यहाँ। यहाँ चाहिँ अलि मल्लरानीको यहाँ चाहिँ सिन देख्न सकिन्थ्यो यहाँ। र फाइनली साथीहरू हामी चाहिँ मल्लरानी प्रवेश गरिसक्यौँ। सो आज मल्लरानीको भ्यू के कस्तो हुन्छ हेर्दै गर्नुहोला। सो हामी चाहिँ यता मल्लरानीको यो चाहिँ बोर्ड देख्न सक्नुहुन्छ, मल्लरानी गाउँपालिका। यहाँ चाहिँ हाम्रो टोलीहरू आइपुगे। फेरि तर गल्जी ह्याम गर्नु रोकाजी तर हुन त गयो। र गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ पहिलाको चाहिँ भुकु माया भेटेन भनेर हाम्रो रोकाजी चाहिँ एकदमै फर्ममा आइसक्नु भएको छ। र रोकाजी आजको हजुरको भुकु भेटेन स्मरण चाहिँ गर्नुहोस् ल। र साथीहरू यहाँ चाहिँ विगतको दिनमा चाहिँ ट्विन पनि एकदमै सञ्चालनमा आएको थियो र अहिले चाहिँ एकदमै देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ अहिले बन्द हुनु परेको अवस्थामा छ। यो चाहिँ एकदमै पल्लोपट्टिबाट पल्लोपट्टि टाढामा जान्थ्यो। यो चाहिँ हिजोको दिनमा चाहिँ यसरी एकदमै सञ्चालनमा हुँदाखेरि अहिलेको चाहिँ बन्द नै छ। यसमा not allowed, यसमा जाने अनुमति पनि छैन। हेलो नमस्ते प्युठान, के तपाईँहरू पनि प्युठानको मल्लरानी भन्ने ठाउँमा घुम्न आउन चाहनुहुन्छ? त्यो पनि नाइट क्याम्प डे क्याम्प लिएर कुन कुन जिल्ला कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? सो आजको हाम्रो यस गाउँले भ्लग युट्युब च्यानल जुन मेरो छ, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र प्युठानको यो सुन्दर पवित्र ठाउँ मल्लरानीमा चाहिँ आजको भिडियोले विशेष बताउने छ कि हजुरहरूले कताबाट आउन सक्नुहुन्छ, के के अनुमति छ यो ठाउँमा आइसके पछाडि। So looking the for watching video guys. र साथीहरू फाइनली हजुरहरू आइसके पछाडि यहाँ चाहिँ एकदमै मायाको चिन्हमा हजुरहरूले फोटोको सिन पनि लिन सक्नुहुन्छ, भिडियो पनि लिन सक्नुहुन्छ। हजुरहरूको फेसबुक, युट्युब लगायत टिकटक, भाइबर, ट्विटर सबैमा चाहिँ एउटा आफ्नो रिल्स भाइरल हुनको लागि मल्लरानीले रोज्नु एकदमै रमाइलो एन्ड रोचक। Love you all. ल गाइज हामी चाहिँ आजको भिडियो चाहिँ यही नै अन्तिम नै बनाउने छौँ र मल्लरानीको यात्रा आजको फाइनल समापन भइसकेको छ। हामी चाहिँ आज चाहिँ फाइनली हिँडिसकेको अवस्था। सो भिडियोलाई मन परेपछि like and comment and share गर्न पनि नबिर्सिनु होला। र कुन ठाउँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ हजुरहरू चाहिँ प्युठानको खलाङ्गाको थोरै माथि अलिकति मल्लरानी भन्ने ठाउँमा चाहिँ सो आइदिनु होला भन्दै आजलाई यो भिडियोलाई लभ you.